यो हुन् उत्तर कोरियाको तानाशाह अर्थात् सुप्रिम लिडर किम जोङ उन। भनिन्छ कि उसले उत्तर कोरियामा आफ्नै एउटा अलग संसार बसालेका छन्। यस्तो संसार जसलाई ऊ आफैले चलाउँछन् र आफैले शासन गर्छन्। किम जोङ उन यस्तो शासक हो जसलाई संसारको कुनै पनि मुलुकले हल्का लिएर हेर्दैन, चाहे त्यो अमेरिका नै किन नहोस्। यहाँ सेनापति पनि उनी हो र सरकार पनि उनी हो। ऊ केवल शक्तिशाली मात्र होइन, निकै खतरनाक पनि मानिन्छ। यहाँ कानुन बनाउने पनि उनी हो र तोड्ने पनि उनी हो। उसले बनाएको कानुन तोड्ने हिम्मत कसैले गरे भने त्यसलाई संसारबाटै बिदा गराउनु उसको जीवनको लक्ष्य हुन्छ, चाहे त्यो उसको आफ्नै काका होस् वा आफ्नै भाइ नै किन नहोस्। किम जोङ उनको सौतेली दाजु किम जोङ नाम सधैँ उत्तर कोरियाली शासनको विरोधमा बोलिरहन्थे। सन् 2003 मा उनलाई सजाय स्वरूप मुलुकबाट निकालियो र उनी कहिले चीन कहिले मक्काउ सरेर शान्त जीवन बिताउन थाले। तर यो फैसला किम जोङ उनका लागि खराब साबित भयो। रिपोर्टका अनुसार किम जोङ नाम अमेरिकाको खुफिया एजेन्सीका लागि सूचना दिने काम गर्थे, अर्थात् सीआईए को लागि। यसकारण किम जोङ उनलाई डर लाग्यो कि सीआईएले उसले हटाएर दाजुलाई गद्दीमा बसाउने हो कि भन्ने। यो समस्या उसको लागि घाँटीमा अड्केको हड्डी जे भयो, उसलाई फुटाएर मात्र निकाल्न सकिन्थ्यो। 13 फेब्रुअरी 2017 मा किम जोङ नाम कुआलालम्पुर अन्तर्राष्ट्रिय विमानस्थल हुँदै मक्काउ जान लागेका थिए। उनलाई थाहा थिएन कि एउटा हत्याराहरूको टोली पहिले नै त्यहाँ उनको प्रतीक्षा गरिरहेको थियो। यस हत्या योजनाको तयारी निकै सावधानी तरिकाले गरिएको थियो। जसरी फिल्महरूमा देखिन्छ, एउटा कोरियाली व्यक्तिले आफूलाई टिभी निर्माता भनेर दुई युवतीलाई हायर गरियो। एउटी मलेसियाकी थिइन् भने अर्को भियतनामकी। उनलाई भन्यो कि यो एउटा प्र्याङ्क सो हो जसमा नचिनेका मान्छेहरूको अनुहारमा तेल लगाइनेछ र क्यामेरामा रेकर्ड गरिनेछ। केही महिनासम्म उनीहरूले यो प्र्याङ्क सो पनि गरे, जहाँ बेबी आयल र लोसन प्रयोग हुन्थ्यो। तर ती युवतीहरूलाई थाहा थिएन कि यही खेलले एक दिन उनीहरूको जीवन बर्बाद गर्नेछ। 13 फेब्रुअरी 2017 मा त्यो प्रोड्युसरले दुवै युवतीलाई कुआलालम्पुर विमानस्थलमा बोलायो। जस्तै किम जोङ नाम भित्र छिरे निर्माता हो भन्नेले इसारा गर्दै भने, अब यही व्यक्तिमा तेल लगाउनुहोस्। तर यसपटक यो बेबी आयल होइन, एक घातक बिख नर्भ एजेन्ट थियो। सीसीटीभी फुटेजमा देखिन्छ एउटी युवतीले हातमा तरल पदार्थ लगाई किम जोङ नामको अनुहारमा लगाइन्। सुरुमा उनी रिसाए, तर यो योजना अनुसार ती युवती हाँस्दै भागिन्। केही मिनटमै उनको स्वास्थ्य बिग्रियो। मेडिकल रुममा लैजाँदा लैजाँदै 10 मिनटभित्र उनको मृत्यु भयो। त्यो बिख अत्यन्त खतरनाक थियो। सानो मात्रामा अनुहारमा नाकमा लाग्दा पनि सास मार्फत शरीरभित्र पसेर स्नायु प्रणाली नै बन्द गरिदिन्छ, जसले गर्दा शरीरले मस्तिष्कबाट अर्डर लिने बन्द गर्छ। यस योजनामा अरू पनि धेरै पात्र संलग्न थिए। केमिकल विज्ञ जसले युवतीको हात सफा गरिदियो, ड्राइभर जसले उनलाई भगायो र अरू कोही जो बाहिर रिपोर्ट पठाइरहेका थिए। यसपछि मलेसियाली प्रहरीले दुवै युवतीलाई पक्राउ गरियो। जब उनीहरूले सुने कि प्र्याङ्कका कारण उत्तर कोरियाली राष्ट्रपतिको दाजुको मृत्यु भयो, उनीहरू डरले थुरथुर भए। उनीहरूको आफ्नो निर्मातालाई सम्पर्क गर्न खोज्दा धेरै ढिलो भइसकेको थियो। पुलिसका अनुसार योजनामा 4 जना संलग्न थिए जो उत्तर कोरियाली राजदूतावासमा लुकेका थिए। हत्या भएपछि उनीहरू तत्कालै फ्लाइट मार्फत भागेर दुबई हुँदै नर्थ कोरियाको राजधानी प्योङयाङ पुगे। दुवै युवती करिब 2 वर्ष जेलमा परे, तर पछि मलेसियाली प्रहरीले रिहा गरिदियो। त्यसको बारेमा पुरा भिडियो माथि आई बटनमा थिचेर हेर्नुहोला, मैले अस्ति अपलोड गरेको छु। यस योजनाको डोरी अन्ततः किम जोङ उनतर्फै पुग्छ। उत्तर कोरियामा किम परिवारले करिब 80 वर्षदेखि डर र आतंकको भरमा शासन गरिरहेको छ। यहाँ सत्ता किमकै परिवारको वरिपरि घुम्छ। उत्तर कोरियामा जनतालाई गुलाम जस्तै बनाएर काम गराइन्छ। कसैले आवाज उठायो भने सजाय मृत्युभन्दा पनि कठोर हुन्छ। यही कारण यहाँ 60% जनता गरिबीमा छन्। बाटोहरू छन् तर गाडी किन्ने पैसा छैन। यहाँ न त फेसबुक न त युट्युब, इन्टरनेटको स्वतन्त्रता पनि छैन। हाम्रो नेपालमा टिकटक फेसबुक बन्द हुँदाखेरि भिपिएनबाट पनि चल्छ, तर उत्तर कोरियामा भिपिएनबाट पनि नचल्ने बनाएको छ। अब तपाईँ आफै सम्झनुहोस्, हाम्रो सामाजिक सञ्जाल बन्द गरेको देख्दाखेरि पनि उत्तर कोरिया जस्तै नहोला भन्न सकिँदैन। उत्तर कोरियामा विदेशी पर्यटक आउनै चाहँदैन, आए पनि हरेकको फोनका फोटो जाँचिन्छ। विदेशी चलचित्र वा गीत सुन्न कडा प्रतिबन्ध छ। यहाँ अन्तर्राष्ट्रिय फोन कल गर्नसम्म पनि अपराध हो। सन् 2007 मा एउटा व्यापारीलाई फोन मार्फत गोप्य अन्तर्राष्ट्रिय कल गरेको कारण सार्वजनिक रूपमा मारिएको थियो। किम जोङ उनलाई नमान्नु वा बैठक बसेको बेलामा सुत्नुको पनि प्राणघातक सजाय हुन सक्छ। रक्षा मन्त्री बैठकमा निदाएका कारण गोली हानी मारिएको उदाहरण पनि छ। कतिलाई त तोपमा राखेर उडाइएको थियो।
यहाँ आफ्नै भिनाजुलाई भोको कुकुरहरूको बीचमा लगेर छाडेर कुकुरले टोकेर पनि मारेका छन्।
यहाँ गद्दारी मात्र होइन, गद्दारी गर्ने मानिसको परिवार, बुबा आमा र छोराछोरीलाई पनि नष्ट गरिन्छ, अर्थात् उसको शाखा सन्तान र वंश नाश गरिन्छ। यहाँ सरकारद्वारा अनुमोदित केस अर्थात् हेयर कटिङ मात्र गराउन पाइन्छ। खेलकुदका नियम पनि अलग छन्। धर्म अभ्यास गर्ने अनुमति पनि छैन। कुनै धार्मिक पुस्तक भेटिए पनि कठोर सजाय हुन्छ। यसरी हेर्दा उत्तर कोरिया संसारकै ठुलो जेल हो, जहाँबाट भाग्नु असम्भव छ। अनि सबैले सोध्छन्, आखिर किम परिवारले यति कडाइ किन गरेको?
यसको उत्तर सिधा छ, जस्तै सत्ता। तानाशाहलाई थाहा हुन्छ यदि उसले आफ्नो रोब हटायो भने जनताले उसकै गति उल्टाइदिन्छन्। यही कारण किम जोङ उन आफ्नो बुवा र हजुरबुवाको बाटोमा हिँडिरहेको छ। यहाँ अमेरिकाले समेत सिधै आक्रमण गर्न सक्दैन, किनभने उत्तर कोरिया परमाणु शक्ति सम्पन्न राष्ट्र हो। त्यसैले अमेरिका र अन्य मुलुकहरूले आर्थिक प्रतिबन्ध मात्र लगाएका छन्, जसकारण उत्तर कोरियाले सुन, फलाम, कोइला वा धातु कसैसँग पनि व्यापार गर्न सक्दैन। यसरी भन्न सकिन्छ उत्तर कोरिया जसरी छ त्यो केवल यो चार पर्खालभित्र मात्र सीमित छ। तर त्यहाँको शासक किम जोङ उनका सुरक्षाको कुरा सुन्नुभयो भने छक्क पर्नुहुन्छ। अब कुरा गरौँ किम जोङ उनको सेक्युरिटीवाला ट्रेनको। नर्थ कोरियन प्रेसिडेन्ट किम जोङ उनलाई कतै ट्राभल गर्नुपर्ने भयो भने ऊ आफ्नो सिक्रेट ट्रेनमा यात्रा गर्न रुचाउँछ। यो ट्रेन कुनै साधारण ट्रेन होइन, बरु चल्दो फिर्दो किल्ला हो। यसलाई मुभिङ 5 स्टार होटल पनि भनिन्छ। सामान्यतया ऊ धेरै ट्राभल गर्दैन, तर जब गर्छ आफ्नो शानमा कुनै कमी गर्न दिँदैन। अफिसियल यो ट्रेनको नाम त तायाङ हो, तर संसार यसलाई मुभिङ फोर्ट्रेसको नामले चिन्छ। धेरै मानिसहरूले यसमा भएको फ्यासिलिटी र सेक्युरिटी सिस्टमलाई अमेरिकी प्रेसिडेन्ट बस्ने विमान एयरफोर्स वानसँग तुलना गर्छन्। जबदेखि किम जोङ उन राष्ट्रपति बने त्यसले थोरै मात्र मुलुक भिजिट गरेको छ, प्राय चाइना र रुस मात्र। 13 वर्षमा उसले जम्मा 10 इन्टरनेसनल टुर गरेको छ, जसमा धेरैमा यहाँ मुभिङ फोर्ट्रेस प्रयोग भएको छ। यो ट्रेनलाई दुईवटा अलग अलग ट्रेनले स्कटिङ गरेर लान्छ। एउटा अगाडि हुन्छ जसले ट्र्याकमा कुनै खतरा छ कि भनेर पहिले सामना गर्छ, जस्तै विस्फोटक बम र अनयुजुअल एक्टिभिटी। अर्को ट्रेन पछाडि हुन्छ जुन एजेन्सी र आर्मी कमान्डोले भरेको हुन्छ। यसको काम कुनै पनि एक्सिडेन्ट भएमा सुप्रिम लिडरलाई सुरक्षित राख्नु हो। यससँगै हावी सर्वेलान्स पनि हुन्छ जबसम्म ट्रेन नर्थ कोरियाभित्र रहन्छ। अनि जरुरत परे नजिकैका एयरपोर्टमा कार्गो प्लेन एयरफोर्स वा कमान्डो सहित रेडी अवस्थामा हुन्छन्। मिसन एउटै हुन्छ, सुप्रिम लिडरको रक्षा। यो ट्रेनका सबै विन्डोहरू बुलेट प्रुफ ग्लासबाट बनेका छन्। छत र तल्लो भागमा रिइन्फोर्स स्टिलले बनेको छ, जसले एक्सप्लोजन भए पनि बचाउँछ। कम्पार्टमेन्ट्सहरूमा अलग अलग प्रकारका वेपन फिट गरिएका छन्। Anti aircraft missile system, anti tank missile, machine guns इत्यादि। यदि यी सबै सिस्टम फेल भए पनि किम जोङ उनको मृत्यु हुने छैन, किनकि ट्रेनको एउटा डिब्बामा एउटा हेलिकप्टर पनि ट्राभल गर्छ। आवश्यक परे उसलाई हेलिकप्टर मार्फत भगाइन्छ। यी सबै एडभान्स सेक्युरिटी सिस्टमको कारण ट्रेन सुरक्षित छ, तर धेरै भारी पनि छ। त्यसैले यसको स्पिड म्याक्सिमम 60 किलोमिटर प्रति घन्टा हुन्छ, अझै कम पनि हुन्छ। जब ट्रेनले कुनै स्टेसन पार गर्छ, स्टेसनका सबै लाइट्स पहिले नै बन्द गरिन्छ। छेउको ट्र्याकबाट अन्य ट्रेन नजाओस् भनेर विद्युत सप्लाई नै काटिन्छ। हालसम्म नर्थ कोरियामा 20वटा मात्र स्टेसन बनाएका छन्, जहाँ किम जोङ उनको ट्रेन मात्र जान्छ। यसको कम स्पिडका कारण गन्तव्यमा पुग्न धेरै दिन लाग्छ। जस्तै सेप्टेम्बर 2023मा रुसियन प्रेसिडेन्टलाई भेट्न 10 दिन लाग्यो। बोर्डरमा पुग्दा व्हिल्स नै चेन्ज गर्नु पर्यो, किनकि रसियामा रेलवे ट्र्याक फराकिलो हुन्छन्। इन्टेरियरको कुरा गर्दा ट्रेनभित्र प्रेसिडेन्टको घर जस्तै सुविधा छ। Personal office, fax machine, satellite phone, reception room, meeting room, luxury suite, interior floor डिजाइनमा सजाइएको हुन्छ। तर सबैभन्दा खास कुरा रेस्टुरेन्ट हो। यहाँ प्रत्येक खाना किम जोङ उनको अर्डरको अनुसार तयार हुन्छ। फ्रेन्च, कोरियन, चाइनिज, जापानिज इत्यादि। ट्रेनभित्र इन्टरटेनमेन्टका लागि लेडी क्रूको नाममा सिङ्गर्स र डान्सर पनि हुन्छन्, जसले सुप्रिम लिडरलाई इन्टरटेन गर्छन्। यदि बिचमा ट्रेन रोकियो भने किम जोङ उनका पर्सनल कार्स पनि ट्रेनमा हुन्छन्। तिनलाई अनलोड गरेर डेस्टिनेसनसम्म सेक्युरिटीसहित लैजाने व्यवस्था हुन्छ। अब प्रश्न आउँछ, किम जोङ उन ट्रेनमा मात्र किन ट्राभल गर्छन्? यसको कारण फ्यामिली ट्रेडिसन हो। उसका अघिका पिता किम जोङ इल र हजुरबा किम इल सुङ पनि ट्रेनमा अफिसियल ट्रिप्समा जाने गर्थे। प्योङयाङमा रहेको कुमसुसान प्यालेसमा उनीहरूको प्रिजर्भ बडीसँगै ट्रेनका मोडल्स पनि राखिएको छन्। किम जोङ इल प्लेनको डरले ट्रेन मात्र प्रयोग गर्थे। 2001मा उनले मस्कोसम्म ट्रेनबाट यात्रा गरे, करिब 20,000 किलोमिटर, जसमा एक महिना लाग्यो। यो यात्रामा रसियन अफिसियल व्यक्तिहरू पनि थिए। पछि उनीहरूले पुस्तक लेखेका थिए, जसमा ट्रेनको लग्जरी सर्भिस, लाइभ कन्सर्ट, फ्रान्सबाट ल्याइने वाइन आदिको उल्लेख गरिएको थियो। 2004मा किम जोङ इलको ट्रेन बोर्डरमा टाङचुङ स्टेसन पार गरेपछि ठुलो विस्फोट भयो। यसलाई असासिनेसन अटेम्प्ट मानियो। त्यसपछि सेक्युरिटी अझ कडा बनाइयो। 2009देखि रसियन फोटोग्राफरहरूलाई ट्रेनको फोटो लिन निषेध गरियो। भिलेजबाट ट्रेन हिँड्दा गाउँकै बिजुली काटिन्थ्यो। किम जोङ उनलाई खतरा अमेरिका र सिआइएबाट मात्र छैन, आफ्नै देशका मानिसबाट पनि छ। यहाँ सानो गल्तीमै कडा सजाय हुन्छ। Hard labour camps, hair cut नियम, रिलिजियस बुक राख्दासम्म सजाय हुन्छ। त्यसैले लोकल पपुलेसन उसको सबैभन्दा ठुलो दुश्मन हो। उनीहरू डरकै कारण सपोर्ट देखाउँछन्। कतिपय अवस्थामा किम जोङ उन आफ्नो बडी डबलसँग देखिन्छन्। मिसाइल लन्च इभेन्टमा पनि उनीसँग लुक लाइक बडी डबल थियो, ताकि सुटरहरू कन्फ्युज होउन्। एक्सपर्टको विचारमा किम जोङ उन फ्यामिली ट्रेन प्रयोग गरेर युएस प्रेसिडेन्टको एयर फोर्स वानसँग तुलना गर्न चाहन्थे रे। बाहिर लाइफ स्टाइल सिम्पल देखाए पनि रियालिटीमा ल्याभिस लाइफ स्टाइल बिताउँछन्।
2020 को सेटेलाइट इमेजेस अनुसार उसँग धेरै बङ्गला छन् जहाँ private railway station, moving fortress park छन्। त्यहाँ luxury resort, VIP room, private beach, shooting range, basketball court, ग्यारेजसम्म छन्। किम जोङ उनलाई इन्सिक्योर महसुस हुनुको अर्को कारण छ, फ्यामिली थ्रोनको अन्तिम उत्तराधिकारी हो। ऊपछि कुनै छोरा छैन। बहिनीपछि मिलिट्री एलाइटले उसलाई हटाएर अरूलाई राख्न सक्छन्। यही डरले उसले अझ बढी सुरक्षा चाहन्छ। साथीहरू, आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो। एउटा प्यारो कमेन्ट र लाइकको आशा गर्दै अर्को भिडियोमा भेटौँला। Good bye and see you.